हेलो नमस्ते जोजोलापा, welcome back to our channel. स्वागत छ हाम्रो च्यानलमा। हामी चाहिँ आज
मन्दिर जाँदैछौँ।
मन्दिर जान लागेको, रथमा है, रथमा पूजा गर्ने भन्नुभएको छ, त्यही भएर कुखुरा लिएर पूजाको सामान बोकेर जान लागेको हो। अहिले चाहिँ कति बज्यो, लगभग 8 बज्न 10 मिनट बाँकी छ। अब निस्किने हो। कति भिड हुने हो थाहा छैन, कति भिड हुने हो थाहा छैन।
अहिले चाँडो जानुपर्ने रे।
अब त्यहाँ गएपछि अनि म हजुरहरूलाई अपडेटहरू दिइरहेको छु नि त, के के हो यताउता गरेर। भिड हुन्छ होला, खिच्न पाउने हो कि होइन हेरौँ। त्यही पनि उहाँको हातमा फेरि कुखुरा हुन्छ,
स्टे
कसरी हुन्छ। ल वहीँ गएर भेटौँला है अब है। ल उता रथमा जाने भनेको, तर हामी यता बाराईमा आयो है।
रथमा चाहिँ उता ऊ गयो, सुनाउनु गयो।
अहिले पछि जाने हो, सुलमान जानुभयो रथमा चाहिँ, हामी चाहिँ यता बाराईमा आयो। ओ my God, line हेर्नु त, भेरी मच लाइन। पुस्न पर्ने भयो त। यो के हो रे? रक्सी के हुन्छ? ए ला
बासेको बासे गरेर यो खुकुरी कहाँ गरेर बासे बासे गरेर भएन।
अबि ए मलाई पनि टिका लगाइदिनु लाए
टिका भित्र लागेन छ त टिका।
लाएको हो मैले त भित्र लाएर। मैले त हजुरलाई फुल मात्रै ल्याइदिएको हो। मैले ढोक्छु
बाङ्गो पऱ्यो है, बाङ्गो पऱ्यो,
केही हुन्न।
बाङ्गो पऱ्यो। दिने होला, दिने हो।
ल म पनि दिन्छु
अलिअलि पक्र, उतै राख्नु एकछिन साइडमा।
अलिअलि। ल बिस्तारै समातेर अलिअलि फोटो खिच्छु म है अब है। ल आऊ जाऊँ अब। हामी चाहिँ यहाँ अब भोजको लागि रेडी गर्दै सबै कुराहरू बनाउँदै।
खाम
खानु मलाई
अहिले खाम।
खानु। कङ्ग्रेचुलेसन लड्डु। तिमी खानु त अलिकति, पहिला अलिकति खानुपर्छ नि त।
भ्याइसकेको छ खाना नि।
यो के भन्छ अरे, गुलाब जामुन त होइन, रसभरी। अब रसभरी खान लाग्यो है हामी। कति चियाको गडाङ गुडुङ भएको यहाँ डराएर यहाँ कुनामा आइसक्यो बस्न। टाइसन अस्ति पनि बिहान 5:30 बजे गडाङ गुडुङ भएको, मेरो पछि पछि आएर दागै त्यहाँ आएको क्या। म त छिछिर छिछिर उसलाई माथि छोडेर अनि त्यो माथि पनि के गेट पनि खोल्दो रहेछ यसो यसो गर्दै, छिछिरो गेट लगाएर छिछिरो कोठाभित्र छिर्न लागेको त म पछि पछि आइसकेको। खाऊ। जात्रा हेर्न जाने भनेको के हुन्छ थाहा छैन। पानी पनि लाख के लागेको छ यस्तो।
त्यहाँबाट मान्छेलाई भेट्नु पर्यो।
हामी कहाँ जानु लागेको भनिदिनु?
जात्रा हेर्न
जात्रा आज के गर्छ अरे? आज लिङ्ग उठाउँछ, त्यही भएर दाइहरूलाई कुर्दैछु के अरे, कति बेला आउँछ थाहा भएन।
लिङ्गो उठाउँछ।
अब सुन्न जाने हो। अनि बल्ल जस्तै भएको छ, दाइहरूलाई कुरेर बसेको कति बेला आउनुहुन्छ खोइ। अब के गर्नु लाग्यो र?
अब यो रथ तल लान्छ।
तल लिएर जान्छ अनि बल्ल
ठाउँमा लान्छ अनि त्यसपछि रथ लड्छ।
हामी फेरि स्वास्थ्यमा जाऊँ। पानी पऱ्यो। अब जान लाग्यो भाइरल ठाउँ रे, खाजा खाने ठाउँ भाइरल कता हो? त्यहीँ जाने हो, हिँड्दैछौँ। जाऊँ, कता हो?
हामी आएको यहाँ पार्किङ गर्नु मिल्छ कि? गाडी यहाँ पार्किङ गर्नु
सुकुल ढोका नेवारी खाजा घर। ल भाइरल प्लेस पनि आइसक्यो। भाइरल तान नपरेको भए हुन्थ्यो के अरे, भित्र जाने। ल अब हामी खाजा खाएर रथ हेर्न जान लागेको। खाजा पनि खाइयो, खाजा खासै खाइएन किनभने भोज खाएर गइसकेको थियौँ, दाइहरूलाई यसो कम्पनी दिन गएको हो। अब यस्तो भिड छ न यहाँ पोखराको न्यु इयर सकिन्छ होला
किन सकिन्न होला के हाल्नु? होइन, यस्तो यस्तो उठ्यो, अब यस्तो क्रस हाल्यो यहाँ बार बन्दैन।
अब त्यही हेर्छु क्या म अहिले यहाँ। अब हामी यहाँ लिङ्ग उठाउने ठाउँमा आइसक्यो, यताबाट जाऊँ है, उठाउने ठाउँ है।
भ्लग बनायो ल यो यहाँ पालमा लिङ्ग हाल्नु,
यहाँ लिङ्ग हालिरहेको रहेछ है यता। कति लामो हो, कति लामो।
लिङ्ग भयो।
अब मान्छेले कहाँबाट यता र यताबाट तान्ने
होइन, आज सबैले उता तान्छ।
उतै। कति मोटो मोटो डोरी हुँदो रहेछ त नि।
डोरी पनि क्या नयाँ नयाँ
डोरी हेर्न, डोरी चाहिँ डोरी छ है, यता लिङ्ग छ। कता हो खै? कति लामो लामो डोरी त डेन्जर ठुलो हुँदो रहेछ। डोरी कति ठुल्ठुलो डोरी।
डोरी पानी घालेर
म त फर्स्ट टाइम आएको। अँ त नि है, हात हो ए ढोगेर आउँछु लाउनु म। ल्याउनु त, म ढोगेर आउँछु।
भोलि बिहान ढोक्ने हो उठाएपछि।
सबै ढोगे अहिले।
यो लिङ्गो हात हो।
पर्ने भएको थियो हेर्नु, कस्तो गाह्रो भयो भाइ मलाई त।
फर्स्ट टाइम हो तपाईँ ल्याएको।
अँ भने भिड छ हेर्नु, म देखाइदिन्छु साथीहरू हजुरहरूलाई। कता बस्ने
हाम्रो रड आइपुग्यो। अब चाहिँ यहाँ लिङ्ग उडाउँछ। रड यहाँ छ। अब बल्ल लिङ्ग उडाउँछ। यहाँ हो रड लिङ्ग। यो भद्रका ए भैरव भद्रकाली।
हामी त अब यहाँ टिभीमा हेर्न लागेको, उता हेर्न नि भ्याइएन, अँधेरो भइसक्यो बाहिर। अनि त्यही भएर अनि टिभीमा हेर्न आएको, अझै उठाएन लिङ्ग कि।
उठाउनु नै उठाएन।
यति यति उठाएछ कि यति है, यतापट्टि होइन, अब यति बाँकी छ अझै।
भराङ गर्छ।
My God, चिसो भयो, जाडो भएको छ, टाउको दुखेछ भाइ आज चिसो चिसो मात्रै हेरेर। अनि यहाँ फेरि यस्तो दही राख्नुपर्छ, यस्तो दही लगाइदिनु भयो। चिज सबै दही लगाएको देखाइदेऊ, दही निधारमा लगाएको, खै निधारमा दही लगाएको देखाइदेऊ सबैले। यता अनि तिम्रो यता सबैको छ तल।
खबर ए कपाल मलाई आयो
ल अब हैसे हैसे हुइसे हा हा गर्छ।
है।
ल अब तल गएँ।
The next day.
अब जाने जान्छ।
अझै लिङ्ग उठाएको छैन, हामी जाँदैछौँ हेर्नको लागि। के हो भयो ल लिऊ ब्लुबेरी यहीँ छ, साइडमा हेर दुईटा। अब एउटा सबैभन्दा ठुलो घन्टी हेर्नु यहाँ। अब सिजनले यहाँ टिकटक बनाउँछ अरे। Getting ready for TikTok. King please. यहाँबाट त दामी भ्यू देखिँदो रहेछ हौ है, मान्छेहरू त कति धेरै हो। यहाँ घन्टीभित्र बसेको है। कति रमाइलो भयो।
पानी परिरहेको के रे? हामी यहाँ
अब यहीँ हो बस्ने, पानी परेको छाता लेखाइन हेर्नु साथीहरू, बाहिर मान्छेहरू कहाँ जाने होला अब? त्यो हाम्रो बर्गर चाहिँ आइसक्यो, अब खाना पर्ने हुन्छ। ल let's start. ल खानु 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 सबैले। त्यसरी हुन्छ। तातो, म त खानै सकिनँ कि, तातो स्पाइसी।
दुईटा हड्डी हुन्छ, हड्डी निकाल्नु न, सजिलो हुन्छ।
ल हेर्नु होला जात्रा हेर्न आएको मान्छेहरूको हुल यस्तो छ नि, यति धेरै मान्छेहरू छ। अब हामी रथ होइन लिङ्ग ढोग्न जान लागेको हो। उठाइसक्यो रे लिङ्ग, हेर्न पाइएन। यस्तो पानी परेको अवस्थामा नि हेर्नु यहाँ भिडियो गर्न आइरहेको छु। लिङ्ग उठिसकेछ हाम्रो भक्तपुरको। ल अब ढोगेर जाने हो, हजुरहरूलाई नै यसो देखाऊँ भनेर हो भिडियोमा। ल यही हो लिङ्ग। अब फोटो खिचेर जानुपर्ने हुन्छ, ए फोटो खिचेर ढोगेर जानुपर्ने हुन्छ घर आउनु। बच्चाहरू छ नि त, त्यही भएर। हेर्नु त ठुलो, ओ my God, ढोग्नु भयो ढोगे फाइनली पनि ढोगेर जिउ खाने भएको कि सिजन ढोगेर अनि नानु जाऊ है। सिजन छ कता हो हुल भयो फेरि हेर त। एपी हामी सबैले ढोगे लियो भयो। ल होइन, अब चाहिँ हामी नाक भएको लिङ्ग हेर्न आएको। अघि चाहिँ हात दुईटा हात भएको थियो, अब चाहिँ यहाँ नाक भएको है। अब यहाँ ढोगेर जाने हो, अब यहाँ ढोगेर जाने हो। नाक भएको कता हो र? नाक खै ल हिँड्नुहोस् त, ल जाउ जाउ, खै जिउ गर्नु पर्यो त्यो हातले होइन बाबु, लाउने खै ल जाऊ।
अब ढल्यो नि, कहाँ बस्ने त? ढलेको नि हेर्न पाइयो है। ओ my God, रथ ढल्यो। ए रथ भन्दा चाहिँ लिङ्गो ढल्यो। अया थाक्यो। ल अब जात्रा भ्याइएर फर्किने मान्छेहरू त यहाँ हो छ, न्यु इयरको जस्तै। हाम्रो त्यहाँ भयो के, हाम्रो चाहिँ न्यु इयरमा पोखरामा जस्तो न्यु इयर भ्याइदिनु न्यु इयर भएपछि यहाँ पनि जात्रा।
ह्याप्पी न्यु इयर सक्यो। आज दिन त छैन।